दुर्गा प्रसाई देशका योद्धा। त्यो आन्दोलनको निष्पक्ष छानबिन हुनुपर्छ। शक्तिशाली स्वतन्त्र निष्पक्ष छानबिन नागरिक आयोग गठन गरेर त्यो घटनाको छानबिन गरौँ न त भनेर त आन्दोलनकारीले माग राखिरहेछन्। गणतन्त्र गनाएको भनेको शेरबहादुर देउवा, केपी ओली र प्रचण्डका कारण र यिनी लगायतका कम्पनीका नेताहरूको कारण हो। यो व्यवस्था नै यो अवस्थाको कारक हो भन्ने मान्छे, यो व्यवस्था ल्याउने प्रचण्ड, प्रचण्डको तपाईँको त्यो छदमबेसी रूप, छेपारो प्रवृत्ति त्यो तपाईँले हामीले नबुझेको होइन नि त। यति ठुलो ढाँट र झुट बोल्नु भएन भने तपाईँलाई नेता नै मान्दैनन् जनताले। हामीलाई पनि त्यही झुटो बोलाउन सिकाउँदैछन् यहाँ, अनि बाँकी राख्छन् जनताले। हवाला जनताको दिने, साठगाँठ माफियासँग गर्ने होइन नि प्रधानमन्त्रीज्यू। व्यवहार त त्यही देखाइरहेछन् होइन। जुन आवाज उठाएर म जनतामाझ पुगेँ र जनता जागे, आज त्यही मुद्दा फेरि कमजोर बनाउने खेलमा यी तस्कर माफियाहरू लागिसके अरे भनेर चिन्तित छन् दुर्गा प्रसाई। कसैलाई नडराउनुहोस् भन्ने उनले सन्देश पठाएका छन्। म जेल कसको लागि बसेँ मनोज? नेपाली जनताको लागि बसेँ। मसँग के थिएन उसले मलाई भनेको दुर्गा प्रसाई, मसँग के थिएन? म फेरि दोहोऱ्याउँछु, 5 star hotel, medical college, cancer अस्पताल, अस्पताल, स्कुल, एउटा मान्छेले जीवनमा पाउने सबै सफलता हासिल गरेको मान्छे म किन सडकमा होमिएँ होला? किन म दिनदुखी गरिबको लागि लडेँ होला? मसँग त हिजो केपी ओलीसँग म नजिक थिएँ, प्रचण्डसँग नजिक थिएँ। मैले त नराम्रो गर्नै थियो भने उनीहरूसँग साठगाँठ मिलाएर तस्कर माफिया बनेर अझ अरबौँ खरबौँ कमाउन सक्थेँ होला। तर मलाई पोलिरहेको छ मनोज, कोही यस्तो एउटा योद्धा निक्लियोस् बाहिर जसले मेरो भूमिका निभाइदियोस्। उहाँको पहिलो प्रधानमन्त्री कार्यकालमै त्यतिखेर निर्मला काण्ड पनि झन्डै अलिकति पछि दोहोऱ्यो थियो, त्योभन्दा अगाडि पनि भनेको थिएँ। तत्कालीन अवस्थामा राजा महेन्द्रपछि सबैभन्दा शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली। त्यतिखेर पनि मैले बिजी महलको एउटा कार्यक्रममा भाषणमा चुनौती दिएर भनेको थिएँ, तपाईँले चाह्यो भने यो देश विकास गर्नुबाट अब कसैले रोक्न सक्दैन। कम्तीमा 2-2.5 वर्ष यो देश अब तपाईँको खल्तीमा छ, तपाईँ गर्नुहोस् प्रधानमन्त्रीज्यू, इतिहासमा नाम आउँछ। तर मलाई शङ्का के छ भने तपाईँ यो गर्न सक्नुहुन्न, किनभने तपाईँलाई गर्ने गरी तपाईँ स्वतन्त्र छँदै हुनुहुन्न। अहिले पनि कुरा त्यही नै हो।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर।
धेरै समयपछि अन्तर्संवाद गर्ने एउटा अवसर जुर्यो, के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु, उत्साहित छु। हामी भित्र रहँदा हामीप्रति सदा सहायता देखाउनु हुने, माया दर्शाउनु हुने 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उत्साहित छौँ, अझ बढी देश र जनताको लागि केही गर्छौँ भनेर एउटा शक्ति सञ्चय गरेका छौँ।
जस्तो तिनकुनेको घटना पश्चात जसरी 2 महिनाभन्दा बढी हिरासतको बसाइपछि रिहा हुनुभएको छ होइन, अदालतले तपाईँहरूलाई 10,000 धरौटीमा छुटायो पनि, त्यो पहिलाको इनर्जी र अबको इनर्जीमा के फरक हुन्छ? धेरै व्यक्तिहरू त हिरासत परिसकेपछि, जेल परिसकेपछि निस्किँदा गल्छन्, डराउँछन्, बोल्न पनि भन्ने गर्छन्, कतिपय त बोल्न पनि छोडिसके तपाईँसँगै पक्राउ परेका व्यक्तिहरू। तपाईँमा चाहिँ के फरक पाउनु भएको छ कि उत्तिकै इनर्जी, उत्साह, राष्ट्रप्रेम उत्तिकै छ मन मस्तिष्क मुटुमा?
उमेर बढेसँगै यो सरकारको ज्यादती जुन हामीलाई एउटा तलाउन खोजेसँगै झनै शक्ति सञ्चय भएको छ र अझ बढी ऊर्जा उत्साह थपिसक्यो। जहाँ जब देश सम्झिन्छौँ नि तब यो उमेरले भयो अनि यो सामान्य सजायले भयो, यसले रोक्दैन रहेछ राज्य। हामीले हिरासतमा सिङ्गो देशको अवस्था थाहा पाएका छौँ। भोलि राजनीतिको दौरान होस्, पत्रकारिताको दौरान होस्, सत्ता र शक्तिमा पुगेको खण्डमा देशको लागि के गर्नुपर्ने रहेछ भन्ने कुरो थाहा पाएका छौँ। सरकारले हिरासत र जेलमै हाल्न खोजे पनि सम्मानित अदालतले न्याय दिएकोमा हामी धन्यवाद प्रकट गर्दैछौँ। फेरि पनि अझै पनि हामीले कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्नेछ। हामी अझ बढी शक्तिशाली भएर आएका छौँ र देश र जनताको पक्षमा झन् जोरदार आवाज उठाउनेछौँ।
तर के अर्थ राख्यो तपाईँहरूको आवाजले? धेरै साथीहरू त अहिले पनि पूर्व पक्षको लागि थुनामा गएका छन्। स्वयं दुर्गा प्रसाई अब तिनकुने आन्दोलनको कमान्डरै उनी हुन्, संयुक्त जनआन्दोलन सहित भनिएको थियो। के मिनिङ राख्यो त्यस पछाडिका राजनीतिक घटनाक्रमदेखि आन्दोलनहरू जुन यो व्यवस्था विरुद्धका त्यो रिभोल्युसनहरूले के मिनिङ लियो त?
मिनिङ नलिएको भए हामी पत्रकारको भूमिका रहेको साथीहरू कसरी 2.5 महिना जति हिरासत बस्नु पर्यो त? अर्थ नराखिकन बसेको होलाौँ त। आज सरकारमा रहेका दलहरू र सरकार प्रमुखहरूले पनि कति सचेर बोल्नुपर्ने अवस्था छ हेर्नुहोस् न, कति सचेर के एक वर्षभित्र दैलेखको ग्यास जनताको घर घरमा पुग्ने गरी यो आफ्ना कदम चाल्नुहोस् भनेर सम्बन्धित निकायलाई प्रधानमन्त्री हिजो निर्देशन दिएको थिए। त्यो सबै हाम्रो आन्दोलनको कारण हो, हाम्रो आवाजको कारण हो, हामीले गरेको विरोधको कारण हो, बुझ्नुभयो नि। यिनीहरू सच्चिन अलिअलि सचेको जस्तो गरेका छन् मौखिक रूपले, कर्मले सचेका छैनन्, तर कम्तीमा यिनीहरूका बोलीमा सुधार आउन थालिएको छ, होइन। अनि जेल राख्नु भनेको कसैलाई सजाय दिनु हो भने दुर्गा प्रसाई के अपराध गरेर जेल गयो होला, के थिएन होला उनीसँग? उनलाई राज्यले कुन हदसम्म पेलिरहेको छ भन्ने कुरो जनताले बुझेका छैनन् र, होइन। कुनै चिजमा उनी स्पष्ट कसुरदार देखिँदैनन् त्यहाँ स्पष्ट रूपले, होइन। अभियानको रूपले एउटा एउटा पाटोको कुरा होला, उच्चमा जाँदै हुनुहुन्छ, उच्च अदालतले उनलाई सम्मानपूर्वक रिहाई गर्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। जनताको नजरमा दुर्गा प्रसाई को हुन् त? सामाजिक सञ्जालहरू हेर्नु भएको छ? नेपालको अहिले सडकको सबैभन्दा ठुलो हिरो हुन् दुर्गा प्रसाई। के थिएन उनीसँग? उनीसँग अरबौँको प्रोपर्टी, 5 स्टार होटेल, तपाईँको क्यान्सर अस्पताल, मेडिकल कलेज, अस्पताल, स्कुल, लग्जरियस लाइफ, ठुलो परिवार, देश विदेश घुमेरै नभ्याउने मान्छे दिनदुखी गरिबहरूको लागि लडिराख्दाखेरि टाउको दुखाइको विषय कसलाई भएको थियो भने तस्कर माफिया व्यापारीहरूलाई र देशको भ्रष्ट देशद्रोही राष्ट्रघाती दलाल नेताहरूलाई टाउको दुखाइको विषय भएको थियो। ढोक्सा थाहा भएको थियो, त्यो ढोक्सामा यिनीहरूले ठुलै दुर्घटना गराउन खोजेका हुन्, तर सामान्य नेपाली जनताको सुझबुझ तरिका र मलाई लाग्छ तत्कालीन अवस्थामा राज्य पक्षबाट मात्रै होइन क्या, देशको पक्षबाट लड्ने सुरक्षा निकायको पनि संयमताको कारणले गर्दाखेरि यिनीहरूले चाहेको जस्तो ठुलो दुर्घटना भएन तिनको निम्ति। हामी त त्यहीँ छौँ नि त, पत्रकारिताको भूमिका रह्यो भने हामी ती थियौँ नि त। त्यस कारणले
तर एउटा आओ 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 भन्ने अभिव्यक्तिले नै मास तितर बितर भयो भन्ने आरोप लाग्यो नि त पछिल्लो समयसम्म।
त्यो आओ आओ त अब कति भन्छन् भन्छन् तपाईँको। एक दिन अगाडि प्रधानमन्त्रीले नै बोलेका अभिव्यक्तिहरू हेर्नुहोस् तपाईँ, ठोक्नुपर्छ, तलाउनुपर्छ, त्यही ठाउँबाट बोलेका छन्। रिङ रोडभित्र छिर्न दिन्न भनेका छन् हिजो अस्ति भर्खरको आन्दोलनमा। त्यो देशको प्रधानमन्त्रीको कुर्सीमा बस्ने पात्रले यो लेभलको हरकत गर्छन् भने आन्दोलनकारीले त यो सामान्य कुरा हो जस्तो लाग्छ मलाई।
जस्तो अब प्रधानमन्त्री सचिए हाम्रो आन्दोलनले गर्दाखेरि अहिले सचिएको अभिव्यक्ति दिन थाल्नुभयो, दैलेखबाट एक वर्षमा ग्यास निकाल्ने एउटा अभिव्यक्ति निर्देशन दिनु भइसक्यो भनिसकेपछि अब यी नेताहरू विरुद्ध, यो व्यवस्था विरुद्ध तपाईँहरूको आवाज बन्द भयो होला नि त होइन? अब मुखमा बुझो लाग्यो।
मुखले बोल्दैमा कहाँ बुझो लाग्छ तपाईँहरूलाई? हिजो पत्रकारको भूमिकामा रहेको मनोज सापकोटा अब सरकारले यो व्यवस्थाले मलाई आन्दोलनकारी बनाइदिएको छ। हामीलाई सरकारले आन्दोलनकारी बनाएसँगै देशभरिबाट बोलावट आएको छ। हामी पर्सि पोखरा जाँदैछौँ, त्यहाँ हजारौँ जनताले अभिनन्दन गर्दैछन् र आगामी आन्दोलनको कार्यदिशा कोर्दैछन् हजारौँ जनताले। हामीलाई दाङमा, कपिलवस्तुमा, तराईका सबै जिल्लाहरूमा, पहाडी जिल्लाहरूमा, काठमाडौँमै तपाईँको भ्याइ नभ्याइ छ, दर्जनौँ ठाउँमा त म मनोज सापकोटालाई व्यक्तिगत रूपले फुलमाला र खादा लगाएर स्वागत गरिसक्नु भएको छ। खोइ त यी अहिलेका नेताहरूलाई घर घरमा बोलाएर कसैले स्वागत गरेछन् जस्तो त लाग्दैन।
चुनावमा स्वागत गर्छन् नि, बार बार बहुमत दिन्छन्, दुई तिहाई बनाइदिन्छन्, सत्ताको चाबी दिन्छन्, कुर्सीमा बस्न आग्रह गर्छन् जनताहरूले।
चुनावमा पनि स्वागत गर्दैन यिनीहरूले। सुरक्षा सुन्नुहोस् न, यिनीहरूले हेर्नुहोस् एकदम सोझा छन् नेपाली जनताहरू, सानो कुरामा खुसी हुन्छन्। प्रधानमन्त्रीले रिबन काट्नलाई तपाईँको ट्राफिक प्रमुखलाई रिबन काट्नलाई भनिदिँदाखेरि त्यहाँ ताली बजाउने मान्छे थिए, मैले पनि ताली बजाइदिएका हुन्। सामान्य रिबन काट्नलाई यदि उसैलाई ट्राफिकलाई नै रिबन काट्नु लगाउनु थियो भने आफू चाहिँ किन उपस्थित भएको त भन्दा मैले त्यहाँ पुगेर पनि मैले रिबन काटिनँ, यसलाई रिबन काट्न लगाएँ भनेर एउटा पब्लिक हुन्छ नि प्रोपागान्डा हो त्यो, त्यसमा पनि नेपाली जनताले ताली बजाए।
देश विकासको गतिमा अगाडि बढिसक्यो, फड्को मारिसक्यो देशले, यस्ता फ्लाइओभर त अब जहीँ तहीँ बन्छन्, दैलेखबाट ग्यास निस्किन्छ भनेर कति गर्व गरिसक्नु भएको छ प्रधानमन्त्रीले।
यो पञ्चायतकालमै 31 वटाभन्दा बढी योभन्दा ठुला खानीहरू तपाईँको उत्खनन गर्नलाई अगाडि बढिसकेको कुरा हो। राजाहरूको कालमै दैलेखको पनि त्यही घटनाहरूलाई विकसित हुँदै आएको हो। अब सम्पूर्ण रूपले देश विदेशमै जनताले लखेट्न थालेपछि कहीँ कहीँ यस्ता कुराहरू आए भए एक वर्षभित्र जुन भन्नुभएको छ नि त्यो गर्नुहोस् न। म उहाँको पक्षमा हामी आफै सडकमा तपाईँको दीप प्रज्वलन गर्नेछौँ। एक वर्षभित्र दैलेखको ग्यास खाने ग्यास नेपाली जनताको घर घरमा कम्तीमा 500 रुपियाँ, बढीमा 500 रुपियाँ पर्ने गरी पुऱ्याउनुहोस् न, पुऱ्याउनुहोस्। तपाईँको एक वर्ष अझै लगभग कार्यकाल छ प्रधानमन्त्रीज्यू। हामी तपाईँको पक्षमा समाचार बनाउँछौँ, ताली बजाउनेछौँ। तर यो भाषणमै सीमित रह्यो भने त जनताले फेरि त्यही हो, कालो झन्डा बोक्छन्, झोलामा जुत्ताको माला बोकेर हिँड्छन्, रङ्गशालामा विरोध हुन्छन्, अमेरिका युरोप भारत जहाँसुकै जानुहोस् ती विरोध हुन्छन्, जहाँ गयो ती नेपाली जनता बोल्छन्। किनभने तपाईँहरू पनि त आन्दोलन गरेर आएको हो नि त। हिजोको दिनमा 14 वर्ष हत्याको आरोपमा जेल बसेरै आएको हो। अनि केही महिना दुर्गा प्रसाईलाई राखेर वा मनोज सापकोटालाई राखेर वा तपाईँको अर्को आन्दोलनकारीहरूलाई राखेर अनि तपाईँले 14 वर्ष बसेकोलाई गर्व कसरी गर्न सक्नुहुन्छ त?
होइन, तपाईँहरूलाई चाहिँ पूजा गरिदिनु पर्ने, उनीहरू विरुद्ध नाराबाजी गर्नुहुन्छ, आक्रामक शैलीमा अभिव्यक्ति दिनुहुन्छ, यो व्यवस्था विरुद्ध बोल्नुहुन्छ भनिसकेपछि फुलको माला लगाइदिनु पर्ने सरकारले भन्ने कुरा होला नि फेरि।
हेर्नुहोस् राजु सर, कसैलाई रहर हुँदैन आफ्नै देशको संविधान जलाउने, कसैलाई रहर हुँदैन आफ्नै देशका प्रधानमन्त्रीको विरोध गर्ने। यिनीहरूले आफै बाध्य बनाए नि यो देश। हिजो भर्खर मैले सुनेको थिएँ, सामान्य प्रधानमन्त्रीले संविधानको विरोध गर्न पाइएन, शहीदलाई अपमान गर्न पाइएन। यो देशमा सबैभन्दा बढी शहीदको अपमान गरेका यिनीहरू नै होइनन्। प्रचण्डले 17,000 शहीद भन्छन्, एउटा पनि शहीदको लागि केही काम गरे? शहीद गङ्गालालहरूको लागि केपी ओलीले के काम गर्नुभयो त? सबैभन्दा बढी प्रधानमन्त्री को भयो थियो यो देशमा? शेरबहादुर देउबा, गिरिजाप्रसाद कोइराला, केपी ओली, प्रचण्ड, बाबुराम, यिनीहरू नै भएन।
केपी ओली भए, प्रचण्डे भए,
यिनीहरूलाई शहीदको कुरा गर्दाखेरि शहीद परिवारले आएर मुखमा के गर्नुपर्ने हो थाहा छ? के हो त शहीदको सपना? शहीदको सपना, शहीद के को लागि शहीद भए?
शहीदको सपना साकार पार्न।
सुन्नुहोस् न, देश र जनताको लागि शहीद भए नि। अनि देश र जनताको पक्षमा यिनीहरूले के काम गर्यो त? अनि शहीदको बारेमा दायाँ बायाँ भयो भने छोडिँदैन। पहिले तपाईँ आफैले आफैलाई गालामा झापड हान्नुहोस्, मैले के गर्न सकिनँ भन्नुहोस्, अनि तपाईँले जनतालाई वा सडकका आन्दोलनकारीहरूलाई तपाईँ तथाना भन्न पाउनुहुन्छ। नभए तपाईँहरू शहीदको लागि हो, देशको लागि हो, जनताको लागि हो भने आज त्यही जनताले तपाईँको विरोध किन गरेछन् भनेर त्यो खोजी किन गर्न जानुहुन्न? जनतामाथि अझै ज्यादती गर्ने, क्रूरता अपनाउने। तपाईँको पार्टीमा रहेर तपाईँलाई हेलिकप्टरमा तेह्रथुम र तपाईँको झापा घुमाउँदाखेरि दुर्गा प्रसाई जय जयकार गरेर पार्टीको केन्द्रीय सदस्य तपाईँले बनाइदिए होइन। तपाईँको तस्कर माफियासँग साटगाट छ, तस्कर माफियाहरू पक्ष पोषण गर्नुभयो, देश बर्बाद बनाउनु भयो, कम्बोडियामा लगानी गर्नुभयो, स्विस ब्याङ्कमा तपाईँको पैसाहरू आयो भनेर दुर्गा प्रसाईले थाहा पायो र भण्डाफोर गर्न थालेपछि अब ऊ तपाईँको दुश्मन हुने। तपाईँकै पार्टीभित्र पनि हेर्नुहोस् न, तपाईँ सही भन्यो भने भीमरावल सही, तपाईँले यो काम गलत गर्नु भने तपाईँले भीमरावललाई निकाल्नु भएन। झलनाथलाई, माधव नेपाललाई त्यही गरे होइन तपाईँले। तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रधानमन्त्रीज्यू, यो तपाईँको के अरे रामदेव बाबाको त्यो के अरे पतञ्जलि उसमा आज माधव नेपाललाई
पूर्व प्रधानमन्त्री हो, विशेष अदालतमा आज बस चलिरहेछ, बयान दिन गइसके माधव नेपाल।
बयान दिन गइसकेका छन्। सुन्नुहोस् है, तपाईँ आफू कहिले जाने बयान दिन? दर्जनौँ काण्डको तपाईँ नाइके हो भन्ने आरोप छ तपाईँलाई। गिरिबन्धुमा तपाईँले आफू बयान दिने गरी तपाईँ कहिले प्रस्तुत हुने त? जनताले आवाज उठाइराख्ने, तपाईँ त्यसलाई थिचोमिचो गर्ने, सिरा जिल्लामा कार्यक्रम हुँदाखेरि पालिका प्रयोग गरेर देशको बजेट दुरुपयोग गराउने, तेल हाल्न लाउने आफ्नो कार्यकर्तालाई हाल्न भनेर रौतहटमा त्यही गर्नुभयो। देशको प्रधानमन्त्री हुनुहुन्छ, एमालेको पक्ष पोषण गर्दै फलानालाई तह लगा भनेर निर्देशन दिनुहुन्छ गुन्डा शैलीमा।
तर तपाईँहरूले जति विरोध गरे पनि मनमोहनको पालादेखि जुन एउटा वृद्ध भत्ताको सिस्टम ल्याएको थियो, अहिलेसम्म नेकपा एमाले क्रेडिट खायो। अब यस पछाडिको बाटो क्रेडिट खाने अर्को एउटा भाँडो खडा भइसकेको छ, दैलेखको ग्यास त्यो भण्डारण र यहाँ ग्वार्खुको यो ओभरफ्लो ओभरपास भनिँदो रहेछ खासमा चाहिँ त्यसलाई होइन। अब क्रेडिट खाइरहने, जनतामा जाने, जनतालाई बुझाउने, फकाउने, जित्ने।
17 करोडको बजेट लगभग 60 करोड लागेको छ। अब दैलेखको पनि कुरा मैले भनिसकेँ, एक वर्षभित्र निकाल्नुहोस् न तपाईँको कार्यकालभित्र नेपाली जनताले 500 भन्दा मुनिमा यो ग्यास पाउने गरी तपाईँले वितरण गर्नुहोस्।
तपाईँले क्रेडिट खाए पनि हुन्छ, फरक परेन, तपाईँले नै हिजो भर्खर निर्देशन दिनुभएको छ। तर यो मौखिक निर्देशन पहिलो प्रधानमन्त्री कालमा सामान्य प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीले पनि तपाईँको 2/3 बहुमतको सरकार हुनुभएको थियो उहाँ प्रचण्डसँग तपाईँको वाम एकता हुँदाखेरिको चुनावमा, सुन्नुहोस् है, सिन्डिकेट खारेज गर्नुभएको थियो, ठेकेदारी प्रथालाई तपाईँको हात हाल्नुभएको थियो, पछि फेरि उनीहरूकै मिलेमतमा सबै फेरि एज it is लागू गराउनु भयो। दैलेखको पनि कुरा त्यही हो। लड्नुहोस् न, ताली बजाउँछौँ अहिले पनि, नाकाबन्दी ताका तपाईँ आफैले गराएको नाकाबन्दी भए पनि हामीले ताली बजाएकै थियौँ। नेपाली जनताहरू सानो सानो कुरामा खुसी हुन्छन्, त्यो गराएर देखाउनुहोस्। तर घर घरमा ग्यासको पाइपलाइन खडा गरिदिन्छु अनि रेल कुदाउँछु, यसरी जनता झुकाउने दिन चाहिँ दिवा सपना भइसक्यो क्या, सपना भइसक्यो, जन्मिसके मनोज सापकोटाहरू जस्तो मान्छेहरू, जसका एउटा आवाजले तपाईँलाई नाङ्गे झार बनाउन कुनै कसर बाँकी राख्दैन। तपाईँका काला करतुत नेपाली जनतालाई पत्याउन बाध्य बनाउँछौँ, किनकि हामी इमान्दारपूर्वक देश र जनताको पक्षमा आफ्नो आवाज बुलन्द गर्दैछौँ र आफ्नो पत्रकारिता मार्फत जागरण अभियान चाल्दैछौँ। सानो कुरो होइन नि, त्यसै हामीलाई थुनेको रहेनछन् क्या यिनीहरूले। 50वटा जिल्लामा गएर यी दलहरूका काला कर्तुतहरू हामीले भण्डाफोर गरेका रहेछौँ राज्य। लाखौँ जनताले त्यो हेरेर त्यसबाट चेतना जागेर नेताहरूलाई लखेट्ने काम गरेका रहेछन्। अनि राष्ट्रिय झन्डा बोकी हुने आन्दोलनमा मेरुदण्डको भूमिका हाम्रो पत्रकारिताले निभाएको रहेछ। त्यसकारण त हामीलाई बिना कसुर, बिना कुनै सङ्गठनमा आबद्ध भइकन पनि यत्र 2.5 महिना जति यिनीहरूले आफ्ना सकेका शक्ति लगाए। तर सबै यिनीहरूकै भिजिलान्ते त्यो आदेश पालना गर्ने दलाल त हुँदैन रहेछ नि प्रहरीमा पनि, अदालतमा पनि त्यस्तै हुँदो रहेछ। न्याय त नेपाली जनता र नेपालमा भएका केही कर्मचारीहरूमा पनि त बाँकी नै रहेछ नि त।
होइन, तपाईँहरूलाई त के बाँकी राखेको थियो? अहिले रासोपाका सांसद, राप्रपाका सांसदमाथि त जाइ लागे प्रधानमन्त्री स्वयं खुलेर त्यो संसद भवनभित्र आन्दोलन गर्नु, नाराबाजी गर्नु भनेको संविधान विपरीत हो, त्यो संविधानका कुरा नीति तथा कार्यक्रम योजना बनाउने थलो हो भनिदिइसके। रासोपा राप्रपा जसरी विरोध गरिरहेको थियो पछिल्लो समय,
2046 सालदेखि नि, सुन्नुहोस् न, 2046 सालदेखि आजसम्मको इतिहासमा सबैभन्दा बढी संसद अवरुद्ध गर्ने नेकपा एमाले, सबैभन्दा संसद अवरुद्ध गर्ने, हरेक अपराधीहरूलाई पक्षपोषण गर्ने नेकपा एमाले, केपी ओलीहरू, हरेक तस्कर माफियाहरूलाई संरक्षण गर्ने यिनीहरू काङ्ग्रेस एमाले नै हुन्।
त्यो त कुर्सी नै तोडफोड हुन्थ्यो नि।
माओवादी पनि अलिक पछि सत्तामा आएको। अनि यिनीहरूले आज राप्रपा र रासोपालाई अराजक भनेको सुहाउँछ भने पत्याउँछन् नेपाली जनताले। यिनीहरूलाई पपुलारिटी कमाउनलाई टिकटकर लिएर आएर फोटो खिचाउन थाले सामान्य प्रधानमन्त्री केपी ओली।
त्यो त दुर्गेश थापाको 10 करोड भ्युज गयो भनेर बधाई नै दिइसक्यो नि सामाजिक सञ्जालमा।
यस्ता पाराले अब सुन्नुहोस् न, केही जनताहरू डराएका छन् प्रायः।
कता हिँडेको बिजुली बालेर हेर्नु भएन थम्बनेल टाइटलहरू।
अब रविलाई थुने, कुलमान घिसिङलाई जागिरबाट निकाले, सुन्नुहोस् है, बालेनलाई यो हदसम्मको दुःख दिइरहेछ, हर्क सामनालाई रोइरहेछ, विकासै गर्न दिएको छैन, बजेटै खर्च गर्न दिएको छैन, अनेक झमेला झिकिरहेछ, दुर्गा प्रसाई हामीलाई थुनेका छन्। यो भएर केही जनताहरू बाहिरी रूपमा यिनीहरूसँग डराएको जस्तो देखिएको हो, भित्रभित्र आगोको मुस्लो दन्किन मात्रै बाँकी छ भने, बुझ्नुभयो नि, दन्किन मात्रै बाँकी छ। यिनीहरू भाग्न पनि त्यही लेभलको तयारी भएर बसेका छन्। सत्ता र शक्तिको दुरुपयोग गरेर संसद छिर्छन्, आफ्नै पार्टीको आधिकारिक कार्यक्रममा खुलेआम रूपले बोल्न बस्न सक्दैनन् यिनीहरू। हैसियत कहाँ पुग्यो यिनीहरूको, राम्रोसँग हेर्नुहोस् न। हामी जस्तो छाती ठोकेर खुलेआम हिँड्न सक्छन् त? सक्दैन नि। म फेरि पनि दोहोऱ्याउँछु, कोही पनि देशका जनताले आफ्नै देशको प्रधानमन्त्रीको किन विरोध गर्छन् क्या राज्य? विरोध नगर्ने बनाइदिनुहोस्, विकास गर्नुहोस्। जनताले राजा किन खोजे? जनताले त तिमीहरूलाई के अरे जनताको नासो जनतालाई भनेर तिमीहरूलाई सत्ता सुम्पेर दरबार छोडेर गयो नि राजा ज्ञानेन्द्रले। तिमीहरूले के छोड्यौ त यो देशको र जनताको लागि? देखाइदिउ त, के छोड्यौ त? ल ल प्रधानमन्त्री केपी ओलीजी, प्रचण्डजी, शेरबहादुर देउवाजी, के छोड्नुभयो त तपाईँहरूले देश र जनताको लागि? के त्याग के गर्नुभयो तपाईँहरूले भन्दा लुट्नु बाहेक, देश बेच्नु बाहेक, राज्यद्रोह, देशद्रोह, राष्ट्रघात गर्नु बाहेक यिनीहरूले केही गरेनन्। अनि बाँकी राख्छन् जनताले। हवाला जनताको दिने, साठगाँठ माफियासँग गर्ने होइन नि प्रधानमन्त्रीज्यू।
व्यवहारमा त त्यही देखाइरहेछन् होइन?
होइन, चौथो दलका सांसदको त संसद भवनभित्रै अब त्यस्तो गति बनाइदिइसके, बोल्दा बोल्दै साउन्ड काटिन्छ थिए, स्वर्णिम वाग्लेले त हिजो टेबुलै फोडिदिए भनिसकेपछि अब देश कतातिर धकेलिँदैछ विचार गर्नुहोस् न तपाईँले।
होइन, त्यो यस्तो छ, चोरलाई तैँले चोरिस् भनेको पच्दैन नि त, बुझ्नु भएन? आहा कति राम्रो गरिस् भनिदियो भने ताली बजाउँछन्, तर शक्तिमै चोर छन् क्या यहाँ। अब तपाईँले तल बसेर तपाईँले माग कोसँग गर्नुभयो भन्दा डाकासँग, डाकाको झुन्डसँग। डाकाको झुन्डले लुट्ने हो, दान गर्ने होइन नि त, देशको पक्षमा काम गर्ने होइन नि त। नेपाली जनताले यहाँ गल्ती गरिसके। दुई तिनवटा धेरै ठुलो डाकाको समूहहरू छन् नेपालमा, जसले राजनीतिक रूपमा आफूलाई स्थापित गराएका छन्। ती डाकाको समूहले पाएको जति सबै लुट्ने हो राज्य। अनि ती जनता र जो केही भलाद्मीहरू छन् संसदमा, उनीहरूले माग गर्छन्। अब न्यायको आवाज उठाउने त्यो डाकालाई त कहाँ पच्छ त?
भनेपछि रासोपादेखि राप्रपाका सांसदहरूले जुन यो भिजिट भिसा प्रकरणमा गृहमन्त्री विरुद्धमा चाहिँ एउटा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्छ भनेर संसद अवरोध गरिरहेको थियो, त्यो माग जायज थियो त्यसो भए होइन रमेश लेखकप्रति?
होइन, त्यो अहिलेदेखि होइन नि, त्यो तपाईँको 47 सालदेखि अहिलेसम्म गृहमन्त्री जो जो हुनुहुन्थ्यो सबैको छानबिन गरेर उनीहरूलाई कारवाही हुनुपर्छ। यो अहिले मात्रै भएको छैन नि। यहाँ तपाईँको अझ ठुलो कुरो कोट्याइएकै छैन। भिजिट भिसा प्रकरणमा दैनिक 50 लाख लगभग नेपाली चेलीबेटीहरू बढी जसोलाई बेचेर पैसा कमाउने रहेछ नि नेताहरूले। त्यही नेपाली चेलीबेटीहरू र नेपाली युवाहरू खाडी मुलुक र युरोपियन मुलुकहरूमा रोजगारीमा जाँदाखेरि दैनिक 2000को हाराहारीमा मिनिमम नेपाल सरकारको नियमअनुसार 10,000 भन्दा बढी कुनै पनि म्यान पावरले एकजना श्रमिक मार्फत लिन पाउँदैन। तपाईँ सामान्य रूपले मलेसिया, दुबई, साउदी, कतार जाँदाखेरि पनि 1 लाख रुपियाँमा जानु पाउनुभयो भने त यहाँ तपाईँको भोज भतेर गरेर जान्छन्। 3 लाखभन्दा मुनि सामान्य 1000, 2000, 1000, 1200 तलमा पनि जानु पाउँदैनन्।
विडम्बना, बाबुआमाले छोराछोरी कहीँबाट ऋण लिएर भयो भने मलाई तिरेर जा भनेर बेचे जस्तो भयो जनताहरूलाई।
सुन्नुहोस् न, 10,000 लाग्ने ठाउँमा 3 देखि 5 अनि 7 लाखसम्म तिरेर नेपाली जनताहरू श्रम गर्न गइरहेछन्, देश छोडेर, धरती माता छोडेर, नेपालको परिवार छोडेर, आफन्त छोडेर त्यो कमाउन गइरहेछन्। सुन्नुहोस्, लाग्ने जम्मा 10,000 हो नेपाल सरकारले बनाएको नियमअनुसार, तर 10%ले चाहिँ लाखसम्म तिर्लान्, नभए एभरेजमा तपाईँको 90%ले 2 लाखभन्दा प्लस तिर्छन्। अर्थात् यो सबैलाई क्यालकुलेसन गर्नुभयो भने दैनिक 30 करोडदेखि 50 करोड रुपियाँ त्यहाँ घोटाला भइरहेछ। यो पैसा नि तलदेखि पिउनदेखि माथि, यहाँ त अहिले गृहमन्त्रीको कुरा आइरहेको छैन भिजिट भिसामा, यहाँ प्रधानमन्त्रीसम्मको कुरा आउन सक्छ। सबैलाई थाहा छ यो कुरा। महिनामा 55 देखि 70 हजार प्रत्येक महिना नेपाली कामदारहरू विदेश जान्छन् होइन, एक महिनामा दैनिक 2000 मानौँ न, एभरेजमा 2000 राखौँ, दिनको 30 देखि 50 करोड रुपियाँ दैनिक विदेश उड्दा मात्रै नेपाली जनताको पैसा 30 देखि 50 करोड खाइरहेछ अहिलेका नेताहरूले, सरकारले खाइरहेछ, राज्य सबैको भागमा पर्छ यो। नभए यिनीहरू तैचो मैचो हुँदैनन्। यो कुरो त रवि गृहमन्त्री हुँदाखेरि मैले एपिसोडै झिकेको छु नि, उनले पनि त सुनेन नि त्यो कुरा। अहिलेको के अरे डोल प्रसाद अर्याल, यिनी श्रम मन्त्री हुँदाखेरि यिनलाई पनि मैले म्यासेज पठाएको छु, यिनले पनि त सुनेन नि यो कुरा। यिनी आफै म्यान पावर व्यवसायी हुन्, यिनलाई चाहिँ थाहा थिएन यो कुरा।
रासोपा कार्यवाहक सभापति डिबी अर्याल
यिनलाई डोल प्रसाद अर्याललाई थाहा थिएन होला त्यो कुरा, उनलाई पनि त थाहा थियो नि। जम्मा 10,000 लिने ठाउँमा यिनले चाहिँ 50,000 लाख, 2 लाख, 5 लाख लिएनन् होला त। तर के हुन्छ भने लुट्ने ठाउँमा पुगिसकेपछि सबैले मिलेरै लुट्ने हुन्।
होइन, यताबाट विदेश जान लाग्दा पनि एकछिनमा जोड्यौँला, यहाँ सुन्नुहोस् होइन, यताबाट प्लेन चढ्नुभन्दा अगाडि यता पनि लट अफ मनी खाइदिने यो सरकार, विदेश जान्छ, आफ्नो परिश्रम खियाउँछ, पसिना बगाउँछ अनि रेमिटेन्स पठाउँछ, त्यो पनि खाइदिने।
रवि पनि त दुई दुईचोटि गृहमन्त्री भयो त, सुन्नुहोस् न।
अब फिर्किँदा श्रीमती बाबुआमालाई पठाएको बोकेर ल्याएको मोबाइल खाइदिने, घडी खाइदिने, सुन खाइदिने भनेपछि कति खाँदा पनि किन नअगाएको यो सरकार मनोज सर?
फेरि तपाईँ सरकार नभन्नु न, डाकाहरूको झुन्ड भन्नुहोस्। त्यहाँ तपाईँले ती झुन्डबाट तपाईँ लुटिने मात्रै हो क्या, तपाईँ लाभान्वित हुने होइन।
नेपालको सत्ता र शक्तिमा रहेका सम्पूर्ण दलहरू डाकाहरूको एउटा समूहहरू हुन्, जसलाई नेपाली जनताले स्वस्तिक चिन्ह लगाएर सरकारमा पुग्याएका छन्। उसको काम भनेको लुट्ने मात्रै हो। हामी चुनौती दिएर भन्न चाहन्छौँ सम्मान्य प्रधानमन्त्रीलाई, तपाईँले दैलेखको कुरा हिजो भर्खर संसदमा उठान गर्नुभएको छ, तपाईँ एक वर्षभित्र नेपाली जनतालाई, नेपालको ऊर्जा हो नि त त्यो, नेपाली जनतालाई लाभान्वित हुने गरी 500 रुपियाँमा घर घरमा पुग्ने गरी तपाईँले ग्यास उपलब्ध गराउनुहोस् न। तपाईँले यो क्रेडिट जिन्दगीभर खाइराख्नुहुन्छ बाँचुन्जेल, तर यो सकिन भने तपाईँले जुन हिजो निर्देशन दिए भनेर एउटा पपुलारिटी कमाउन खोज्नु भएको छ, नेपाली जनता चुप लाएर बस्छ, यो त सुनेका छन्। फेरि पनि भन्दैछु, हो यो यिनीहरूले गर्दैनन् राज्य। मैले उहाँको पहिलो प्रधानमन्त्री कार्यकालमै त्यतिखेर निर्मला काण्ड पनि झन्डै अलिकति पछि दोहोऱ्यो, त्योभन्दा अगाडि पनि भनेको थिएँ। तत्कालीन अवस्थामा राजा महेन्द्रपछि सबैभन्दा शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली। त्यतिखेर पनि मैले बिजी मलको एउटा कार्यक्रममा भाषणमा चुनौती दिएर भनेको थिएँ, तपाईँले चाह्यो भने यो देश विकास गर्नुबाट अब कसैले रोक्न सक्दैन। कम्तीमा 2-2.5 वर्ष यो देश अब तपाईँको खल्तीमा छ, तपाईँ गर्नुहोस् प्रधानमन्त्रीज्यू, इतिहासमा नाम आउँछ। तर मलाई शङ्का के छ भने तपाईँ यो गर्न सक्नुहुन्न, किनभने तपाईँलाई गर्ने गरी तपाईँ स्वतन्त्र छँदै हुनुहुन्न। अहिले पनि कुरा त्यही नै हो।
जस्तै भिजिट भिसा प्रकरणमा त जो परीक्षा दिने उही कपी जाँच्ने जस्तो देखियो होइन। गृहमन्त्रीकै आदेशमा जस्तो राप्रपा र रासोपाको प्रेसर पछाडि उच्च स्तरीय छानबिन समिति बन्यो रे, त्यो पनि गृहमन्त्रीले आदेश दिएको रे। अहिले पूर्व मुख्य सचिव होइन शङ्करदास बैरागीदेखि तीर्थराजहरूको एउटा 6 सदस्यीय टोली बनेको रहेछ, त्यसले चाहिँ कस्तो निकास ल्याउँछ, कस्तो छानबिन गर्छ त?
गृहमन्त्रीको पक्षमा ल्याउँछ नि, गृहमन्त्रीलाई दायाँ बायाँ गऱ्यो भने काङ्ग्रेसले समर्थन फिर्ता लिन्छ, केपी ओलीको प्रधानमन्त्री जान्छ। त्यस कारणले यसमा एउटा मलाई ग्रान्ड डिजाइन जस्तो लाग्छ राज्य, यो काण्ड गराएकै प्रधानमन्त्री केपी ओलीले हो। किनभने उनको अघिल्लो कार्यकालमा उनले नै नियुक्ति गरेको हो नि त अख्तियार प्रमुख प्रेम राई। प्रेम राईलाई सबैले प्रधानमन्त्री निकट भनेर मान्छ नि त। त्यो प्रेम राईको स्वीकृति बिना अख्तियारले त्यहाँ छापा हानेको छैन भिजिट भिसामा। अनि प्रेम राईले छापा हान्नलाई वा अख्तियारले छापा हान्नलाई प्रधानमन्त्रीको स्वीकृति नलिकन त्यो छापा हाने जस्तो मलाई लाग्दैन। धेरै भाषण नगरौँ, बखेडा नझिको है गृहमन्त्रीजी, म यो गर्न सक्छु भनेर त्यो तह लगाउनलाई सामान्य प्रधानमन्त्री त्यो गरे जस्तो लाग्छ। त्यो गरिसकेपछि के फेरि के भन्यो भने जसैले अघिल्लो सरकारमा रविलाई गृहमन्त्री बनाउनु त केपी ओली थिए नि त, तर त्यतिखेर पनि रवि विरुद्ध यो आवाज त उठेको हो नि त, जुन काण्डमा अहिले रवि जेलमा छन्। त्यतिखेर स्ट्यान्ड लिएका केपी ओलीले सरकार चेन्ज हुने बित्तिकै आफू प्रधानमन्त्री हुँदै रविलाई नै जेल हाल्ने काम गरे नि त। यो डबल स्ट्यान्डर्ड गेम खेल्नलाई केपी ओलीसँग नेपालमा अरू कुनै राजनीतिकले सक्दैन, ऊ खुङ्खार माहिर हुन् त्यसमा। गृहमन्त्री काण्ड गराउने, त्यो भिजिट भिसा काण्ड गराउने पनि मलाई लाग्छ प्रेम राईलाई गर्न लगाउने प्रधानमन्त्री हुन्।
बार बार अख्तियारबाटै बचेकाहरू अहिले छानबिन समितिको संयोजकहरू कार्य समिति 6 सदस्य टोलीभित्र छन् भन्दैछ।
हो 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 यो के कुरा बुझ्नु भने भोलि सरकारबाट बहिर्गमन हुने बित्तिकै यही कुरालाई प्रधानमन्त्री केपी ओलीले यो दोषी थियो भनेर फेरि बोल्यो भने तपाईँ यसमा कुनै अर्थ अन्यथा नलिनु। के रवि लामिछाने काण्ड भएको थियो होइन?
र
हुँदैन, ऊ निर्दोष हुन् भन्थे होइन पहिले केपी ओलीले भने हुन् नि। उनका त्यो छानबिन समितिका अध्यक्ष के नाम सूर्य थापाले भने हो नि त। तर सरकार चेन्ज भयो, काङ्ग्रेसको आशीर्वादमा उनी प्रधानमन्त्री भए, के गरे? पहिलो कामै रवि गिरीलाई जेल हाल्ने काम गरे। त्यसकारण यहाँ राजनीतिक सौदाबाजी हुन्छ, देश र जनताको पक्षमा काम हुँदैन राज्य।
तर प्रचण्डले
यो राजनीतिक सौदाबाजी हो। भिजिट भिसा प्रकरण पनि काङ्ग्रेसले अलिकति धेरै शिर उठाउन खोजेको थियो, ठ्याक्क गृहमन्त्रीलाई मुछे, काङ्ग्रेस बदनाम गराएको नि यसले।
तर माओवादी प्रचण्डले पनि त काँध थापिदिए नि होइन, काङ्ग्रेस एमालेतिर रवि बोके बोके अहिले फुत्त फालिदिए, रविका सांसद बोके फालिदिए।
उनलाई पनि त अनिखेरि त्यो सेरा दरबारमा तान्न खोजेपछि तैचो मैचो भइहाल्यो नि। लहरा तान्दा पहरा झर्छ क्या यहाँ, कुनै एकलाई समात्नु सबै सँगै तानेर आउँछन्। त्यस कारण यिनीहरूको लास्ट अन्तिम अनुहार एउटै हुन्छ, अन्तिम अनुहार एउटै हुन्छ। प्रचण्ड सरकारले सबैभन्दा बढी तपाईँको टार्गेट गरेको नेपाली काङ्ग्रेस र उनको कम्पनीलाई थियो होइन। त्यो गर्दै गएपछि अलिअलि झस्किन त केपी ओली पनि झस्किरहेको थियो नि त। तत्कालीन अवस्थाको कुरा गरेँ मैले। हामीले प्रचण्डको वाहवाही गरेको होइन, तपाईँले नै सोधेको प्रश्नमा हामीले प्रचण्डलाई साहसी प्रधानमन्त्री, स्याबास, भ्रष्टाचारीलाई तपाईँको फाइल खोल्न थाले, समाते। उनकै कार्यकालमा पूर्व गृहमन्त्रीदेखि लिएर तपाईँका उप प्रधानमन्त्री समाते।
छेपारो झैँ रङ फेरिदिँदा रहेछन् अन्तिममा प्रचण्ड होइन, अहिले आएर पुष्टि भयो।
सुन्नुहोस् है, सुन्नु न, म भन्दैछु तपाईँलाई, रातारात सेटिङ हो। आज मलाई डस्नेले भोलि तपाईँलाई बाँकी राख्दैन भने कहिले तपाईँको या वेदान्त होटलमा या सानेपामा त कहिले तपाईँको चपली हाइटमा मिटिङ हुन थाल्यो, रातारात सत्ता चेन्ज भयो। कसको लागि भन्दाखेरि ल है देउवालाई नछोड्ने प्रचण्डले मलाई पनि छोड्दैनन् भनेर केपी ओलीले समर्थन फिर्ता लिए, काङ्ग्रेसलाई समर्थन गर्यो, आफै प्रधानमन्त्री बने। यो सौदाबाजी के को लागि भयो भन्दाखेरि आफ्नो अपराधबाट बच्नलाई भयो। देश र जनताको पक्षमा भएको भए त कति भयो त आज प्रधानमन्त्री बन्नुभएका केपी ओली? कसलाई कारवाही गर्नु त भन्दाखेरि आफ्नो अहिले सबैभन्दा ठुलो प्रधान शत्रु रहेको माधव नेपाललाई भर्खर भर्खर बयानको लागि लान बाध्य बनाउनु भयो।
पूर्व प्रधानमन्त्री हो, इतिहासमै नयाँ नजिर बस्यो नि त यो पनि, त्यसलाई पनि नराम्रो त भन्न मिलेन नि होइन।
नराम्रो कहाँ भन्यौ त?
प्रधानमन्त्रीलाई कहाँ मुद्दा चलेको थियो त नेपालमा?
ठिक छ, नयाँ यसलाई हामीले सामान्य रूपले कहाँ लियौँ त?
यसले त गर्दा त बाटो त खुल्यो नि त, अन्य प्रधानमन्त्रीहरू पनि कुनै पनि सरकारले तान्न सक्छ भनेर।
हो त्यो ठिक छ, आफ्नै खाल्टो आफै खन्दैछ नि, भन्दैछु त। एउटा प्रतिशोधको कारणले जनतामा राम्रो काम देखाउनलाई गरियो होला, तर यी प्रधानमन्त्रीहरूमध्ये माधव नेपाल त यिनीहरूभन्दा त कम अपराधी हो नि त, यो त निश्चित छ नि त। आफैले आफ्ना युवा नेताहरूलाई त के अरे मार्गनिर्देश गर्ने गरी पच्चा किन छोड्दैनन् त? मर्नुभन्दा अगाडि चाहिँ किन प्रधानमन्त्रीको कुर्सीमा बसिरहन चाहे त यिनीहरू? यो प्रमुख मुद्दा हो नि राजु, यो कुरा त। शेरबहादुर देउवाजी हेर्नुहोस् त यार, हिँड्दाखेरि पनि त्यो खल्च्याङ खल्च्याङ गर्दै हिँडे हुन्छ, तपाईँको कहीँ बस्दाखेरि र्याल चुइरहेको हुन्छ, तर प्रधानमन्त्रीको लागि ढोक्सो थापेर बसिरहेछन्।
ज्योतिषले 7 पल्ट भनिदिइसक्यो त के गर्ने त, उनको के दोष र?
सुन्नुहोस् न, उद्देश्य के हो त? यिनीहरू प्रधानमन्त्री मर्नुभन्दा अगाडि प्रधानमन्त्रीको कुर्सीमा बसेर मर्न पाऊँ। अनि सतीले सरापेको देश हो नि त्यही हो। विडम्बना के हुन्छ, चुनाव आउँछ यिनीहरूले नै जित्छन्। दोषी को भन्दा त अन्तिममा जनता नै दोषी भयो।
तर प्रचण्डले पनि रासोपाका सांसदहरूलाई एकातिर लात हानी, देउबा प्रचण्डलाई देउबा ओलीलाई काँधमा हाले अहिले पछिल्लो समय। फेरि अहिले जनताको सेन्टिमेन्ट क्याच गर्न हिजो के अभिव्यक्ति दिए भने रवि फसाउन खोजिँदैछ, हामी फसाउन दिँदैनौँ भन्दैछन्। त्यो लोजिकलाई कसरी लिनुहुन्छ त्यो तर्कलाई?
होइन, अब तपाईँ हामी त व्यवस्था, यो व्यवस्था नै यो अवस्थाको कारक हो भन्ने मान्छे, यो व्यवस्था ल्याउने प्रचण्ड, प्रचण्डको तपाईँको त्यो छदमबेसी रूप, छेपारो प्रवृत्ति त्यो तपाईँले हामीले नबुझेको होइन नि त, जता पनि ठिक्क हो नि त। उनी एमसिसीको विरोध गरे, अन्तिममा के सम्झौता गरे, एमसिसीमा उनले नै हस्ताक्षर गरे। अहिले सेना दरबार काण्ड ल्याएपछि त्यही प्रधानमन्त्री केपी ओली र देउवासँग मिलेर फेरि अब रविको बारे विषयमा तैचुप मैचुप भयो। हिजो फेरि कहाँ भाषण गर्न पाएको थिए, रवि निर्दोष हुनु, हामी लडिरहेछौँ भने। नेपालको राजनीतिमा यति ठुलो ढाँट र झुट बोल्नु भएन भने तपाईँलाई नेता नै मान्दैनन् जनताले। हामीलाई पनि त्यही झुटो बोलाउन सिकाउँदैछ नि यहाँ, तर त्यो हुन दिँदैन, हामी ट्रेन्ड नै चेन्ज गर्छौँ यहाँ, बुझ्नुभयो नि। जनताको आन्दोलन कुनै पनि हालतमा रोकिँदैन। हामीले त सर्वे गरेको छौँ, त्यस कारणले हामी जनताको पक्षमा आवाज उठाइरहेछौँ। राज्य
होइन, जस्तो अब 2 महिनाभन्दा बढी दुर्गा प्रसाईसँगै हिरासतमा बस्नुभयो, अदालतले तपाईँहरूलाई अब सामान्य तारिकमा छोड्यो भने दुर्गा प्रसाईलाई पूर्व पक्षको लागि थुनामा पठायो। त्यस पछाडि पनि दुर्गा प्रसाईलाई भेट्न लगभग तपाईँ डे बाई डे दिल्ली बजार कारागार गइरहनु भएको छ। दुर्गा प्रसाईको पछिल्लो अभिव्यक्ति सूचना तपाईँहरूलाई मेसेज चाहिँ के दिनुहुन्छ उहाँले?
उनी चिन्तित छन् देशप्रति। उनले मलाई के भने, मनोज मसँग के थिएन र, सुन्दैछु फेरि लघुवित्त ब्याङ्क र इन्सुरेन्स रिइन्सुरेन्सहरूले सहकारीहरूले जनतालाई दुःख दिन थाल्यो अरे। जुन आवाज उठाएर म जनतामाझ पुगेँ र जनता जागे, आज त्यही मुद्दा फेरि कमजोर बनाउने खेलमा यी तस्कर माफियाहरू लागिसके अरे भनेर चिन्तित छन् दुर्गा प्रसाई। कसैलाई नडराउनुहोस् भन्ने उनले सन्देश पठाएका छन्। म जेल कसको लागि बसेँ मनोज? नेपाली जनताको लागि बसेँ। मसँग के थिएन उसले मलाई भनेको दुर्गा प्रसाईले, मसँग के थिएन? म फेरि दोहोऱ्याउँछु, 5 star hotel, medical college, cancer अस्पताल, अस्पताल, स्कुल, एउटा मान्छेले जीवनमा पाउने सबै सफलता हासिल गरेको मान्छे म किन सडकमा होमिएँ होला? किन म दिनदुखी गरिबको लागि लडेँ होला? मसँग त हिजो केपी ओलीसँग म नजिक थिएँ, प्रचण्डसँग नजिक थिएँ। मैले त नराम्रो गर्नै थियो भने उनीहरूसँग साठगाँठ मिलाएर तस्कर माफिया बनेर अझ अरबौँ खरबौँ कमाउन सक्थ्यो होला। तर मलाई पोलिरहेको छ मनोज, कोही यस्तो एउटा योद्धा निक्लोस् बाहिर जसले मेरो भूमिका निभाइदियोस्, जनताको पक्षमा जोरदार आवाज उठाओस्, फेरि आन्दोलन गरोस्, आन्दोलन गरेरै यो देशमा परिवर्तन ल्याओस्। म भित्रैबाट यो आह्वान गर्छु भन्नुभयो।
तर मान्छेहरू
म फेरि पनि भन्दैछु,
प्रहरीको हिरासतमा या जेलमै पुगिसकेपछि गल्छन् भन्छन् नि। एउटा तिनकुनेको घटना पश्चात जुन एउटा जोस जाँगर थियो, अहिले हिरासत छिरिसकेपछि त्यो जोस जाँगर छ कि छैन दुर्गा प्रसाईमा?
उनी गलेका छैनन्, उनी चिन्तित छन् नेपाली जनताप्रति। मलाई उनी त्यही मेसेज छ होइन। निष्पक्ष रूपले उच्च अदालतले तपाईँको दुर्गा प्रसाईलाई रिहा गर्छन् भन्ने आशा गरौँ। नभए जनता, हामी सामाजिक सञ्जालहरू हेर्ने गर्छौँ, हामीले अलिअलि फिल्ड सर्वे पनि गरिसक्यौँ बाहिर निक्लेर, दुर्गाको पक्षमा नेपाली जनता स्पष्ट रूपले लागेको देखिन्छ। त्यसकारण जनताको नजरमा निर्दोष व्यक्ति कहिले अपराधी हुँदैन। राज्य दुर्गा प्रसाईलाई नेपाली जनताले अविर जात्रा गरेर निकाल्छन् र यो देशको बागडोर सुम्पिन सक्छन्। म उनलाई पनि किञ्चित विचलित नभइकन तपाईँका यी दमदार आवाजहरू भित्रैबाट प्रवाह गरिराख्नुहोस्, जनतामाझ पुर्याइराख्नुहोस्। र 3 करोड नेपाली जनतालाई म के भन्न चाहन्छु भने राजनीतिक दौरान शान्ति र छिटफुट घटनाहरू घट्छन्, यसैमा एउटा इतिहास पुरुषहरूलाई चाहिँ दोषी देखाउनु हुँदैन। राजनीतिक मुद्दामा राजनीतिक ट्रिट हुनुपर्छ। यहाँ 17,000को हत्या चढाएर आएकाहरू प्रधानमन्त्री बनेका छन्, हत्यामा आरोपमा 14 वर्ष जेल बसेकाहरू प्रधानमन्त्री बनेका छन्। प्लेन अपहरण काण्डदेखि लिएर यी सारा अपराधमा संलग्नहरू देशका पटक पटक प्रधानमन्त्री भएका छन्। दुर्गा प्रसाई देशका योद्धा हो। त्यो आन्दोलनको निष्पक्ष छानबिन हुनुपर्छ। शक्तिशाली, स्वतन्त्र, निष्पक्ष छानबिन नागरिक आयोग गठन गरेर त्यो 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 घटनाको छानबिन गरौँ न त भनेर त आन्दोलनकारीले माग राखिरहेछन् त। म पत्रकारको नाताले म पनि यो जोरदार माग गर्दछु, त्यसको त्यो छानबिन आयोग गठन गरौँ। त्यो प्रतिवेदनले जसलाई गलत देखाउँछ उसलाई सजाय दिउँ न त, हेरौँ न त। छ हिम्मत, दम छ, आँट छ, साहस छ? छैन, छैन। किनभने त्यो प्लान बनाएर ढोक्सो थापेर त्यहाँ घटाइएको घटनाहरू थिए, त्यहाँ धेरै पुष्टि हुन्छ त्यो कुराहरूले।
हामी अन्तिममा पनि छौँ। जाँदा जाँदै सम्पूर्ण दर्शकबिन होइन, 3 करोड नेपाली जनताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हामी फेरि पनि भन्छौँ, कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन। हरेक व्यवस्थामा खराब पात्रले त्यो व्यवस्थालाई बदनाम गराउँछ। गणतन्त्र गनाएको भनेको शेरबहादुर देउवा, केपी ओली र प्रचण्डका कारण र यिनी लगायतका कम्पनीका नेताहरूको कारण हो। त्यसैले नेपाली जनताले यसको विकल्प खोजे। भोलि राजतन्त्र आयो, त्यसमा पनि यस्तै गनाउने नेताहरू भयो भने त्यतिखेर पनि फेरि जनताले अर्को विकल्प खोज्छन्। जनताले विकल्प खोज्नु त्यो राइट्स हो, ह्युमन राइट्स हो, जनताको त्यो अधिकारको कुरा हो। त्यसलाई जबसम्म तपाईँको सत्ता साझेदारहरूले, सत्ता र शक्तिमा रहेकाहरूले तानाशाह प्रवृत्ति जनतामाथि दमन गर्छ भने विद्रोह हुन्छ। नेपाली जनता विद्रोहको तयारीमा छन्। देशैभरिबाट हामीलाई एक प्रकारको आह्वान भएको छ र बुलावट भएको छ। हामी कार्यक्रम गरेर भ्याइ नभ्याइ हुन्छौँ। एउटा पत्रकार मनोज सापकोटा अब आन्दोलनकारीको रूपमा अगाडि बढ्ने अठोट गरेको छ। 3 करोड नेपाली जनतालाई हामीलाई सुझाव सल्लाह र देशको पक्षमा अब आगामी दिनमा हामीले चाल्नुपर्ने कदमहरू के कस्तो छ त्यो सुझाव सल्लाह दिन आग्रह गर्छौँ। हामी देश र जनताको पक्षमा किञ्चित विचलित छैनौँ। एक थोपा रहन्जेल खबरदारी, भण्डाफोर र अभियान जारी रहन्छ। जनताले चाहेमा सत्ताको बागडोर सम्हालेर यो देश बचाउन, बनाउन र विश्व सामु शक्तिशाली राष्ट्र बनाउनलाई हामी पछि हट्दैनौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।